Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. हेर्नुहोस् त, यो लेसनमा खासमा चाहिँ रिलेटिभ क्लजकै कुरा हो। रिलेटिभ क्लज निकै कन्फ्युजिङ हुन्छ, कहिलेकाहीँ सिकाइको कमीले गर्दा कन्फ्युजिङ हुन्छ, कहिलेकाहीँ प्र्याक्टिसको अभावले गर्दा कन्फ्युजन हुन्छ। अब एउटा कन्फ्युजन मध्ये हेर्नुहोस् है, रिलेटिभ क्लज भनेको चाहिँ कहिले हुले जोडेको हुन्छ, कहिले विच, कहिले वेयर, कहिले वाट आदिले जोडेको हुन्छ नि। यिनीहरू रिलेटिभ क्लजहरू हुन्, सेन्टेन्सहरूलाई कनेक्ट गर्न आउँछन्। अब यहाँ हेर्नुहोस् है, मान्छेसँग हु, हुच हैन प्रयोग गर्ने, हुम प्रयोग गर्ने, हु प्रयोग गर्ने, हुच प्रयोग गर्ने भनेको हुन्छ। थिङ्ससँग विच प्रयोग गर्ने भनेको हुन्छ। तर मान्छेसँग द्याट प्रयोग भइरहेको हुन्छ, थिङ्सहरूसँग पनि द्याट प्रयोग भइरहेको हुन्छ। अब यो पिक्चरमा राम्ररी हेर्नुहोस् त, पिपलसँग हु लाग्छ, हुज लाग्छ, हुम लाग्छ। ओके, अनि थिङ्ससँग विच लाग्छ, अनि द्याट चाहिँ पिपलसँग पनि द्याट लाग्छ, थिङ्ससँग पनि द्याट लाग्छ भनेर यो दुईटा एरोले द्याटतिर देखाइरहेको छ। पिपलतिरको एरो पनि द्याटतिर देखाउँदैछ, थिङ्सतिरको एरोले पनि द्याटतिर देखाइरहेको छ। भनेपछि द्याट चाहिँ कमनली युज हुँदो रहेछ with people and with things. Okay, अब यसको डिटेल्ड इक्जाम्पल्सहरू त हेर्न बाँकी नै छ। यहाँ हेर्नु त, यसमा the prisoner, prisoner भनेको कैदी। ओके, the prisoner भनेको त मान्छे हो, मान्छे भएपछि हु लाग्यो, तर द्याट पनि लाग्यो। The prisoner who escaped is very dangerous. त्यो कैदी जो चाहिँ भाग्यो धेरै खतरा छ। अथवा the prisoner that escaped is very dangerous. त्यो कैदी जुन भाग्यो धेरै खतरा छ, डेन्जरस खालको छ। भनेपछि द प्रिजनरसँग मान्छेसँग हु पनि लाग्यो, द्याट पनि लाग्यो। अब डगसँग हेर्नु त, डगसँग विच लाग्यो, तर डगसँग द्याट पनि लाग्यो। The dog which escaped is very dangerous. त्यो कुकुर जुन भाग्यो, उम्क्यो, धेरै खतरानक छ। The dog that escaped is very dangerous. त्यो कुकुर जुन भाग्यो, उम्केर भाग्यो, त्यो धेरै डेन्जरस छ। ओके, यसरी मान्छेसँग पनि हु र द्याट, हु अथवा द्याट लाग्यो। अनि यो डग अथवा अरू वस्तुहरू यस्तोसँग पनि विच पनि लाग्यो, द्याट पनि लाग्यो। भनेपछि that common रहेछ, थिङ्ससँग पनि पर्सनसँग पनि आउँदो रहेछ द्याट भन्ने यो दुईवटा कुराहरूबाट हामीले बुझ्नुपर्छ।
हेर्नुहोस् है। त्यसपछि अब the woman भनेपछि त मान्छे आयो, मान्छे आएपछि हु आउँछ अनि द्याट पनि आउन सक्छ। The weapon, weapon भनेको हतियार, वस्तुसँग विच लाग्छ, द्याट पनि लाग्छ। भनेपछि the woman who you saw in the car is very dangerous. The woman who you saw in the car, जसलाई तिमीले कारमा देख्यौ, जो चाहिँ तिमीले कारमा देख्यौ त्यो महिला जसलाई तिमीले जो चाहिँ जसलाई पनि हुन्छ यही हुबाट हेर्नुहोस् है, हुम भने पनि हुन्छ यो। The woman who you saw in the car, whom you saw in the car is very dangerous. ती महिला जो चाहिँ तिमीले कारभित्र देख्यौ धेरै खतरा छिन्। The woman that you saw in the car, जुन तिमीले त्यो महिला जुन तिमीले चाहिँ कारभित्र देख्यौ, that you saw in the car is very dangerous, धेरै खतरा छिन्। अब हेर्नु त, the weapon which you saw in the car is very dangerous. त्यो हतियार जुन तिमीले कारभित्र देख्यौ नि धेरै डेन्जरस छ हो, डेन्जरस हो अथवा डेन्जरस छ। The weapon that you saw in the car is very dangerous. Okay, यसरी द्याट भन्ने शब्द एउटा त हामीले पर्सनसँग हु लाग्छ, हुम लाग्छ, हुज लाग्छ, ओके, थिङसँग विच लाग्छ, त्यो चाहिँ जान्यौं। त्यसपछि द्याट चाहिँ पर्सनसँग पनि लाग्दो रहेछ, थिङ्सहरूसँग पनि द्याट प्रयोग हुँदो रहेछ। यो कुरा बुझ्यो अहिलेसम्ममा। अब यहाँ एउटा गर्नुपर्ने छ, यसमा तपाईले पनि हेल्प गर्नु पर्यो। अब यसलाई गर्न एउटा गरिदिएको छ यहाँ, हेर्नुहोस् है। यहाँ एउटा हामी पहिला कलर चुज गरौँ, जस्तो कलरमा यही चुज गरौँ ल। अब the dogs that work with the police are very well trained. The dogs, ती कुकुरहरू जसले जो चाहिँ जुन चाहिँ पुलिससँग काम गर्छन् नि, are well very well trained, राम्रो तालिम दिएका हुन्छन्। हो, पुलिससँग काम गर्ने कुकुरहरू राम्रो तालिम प्राप्त हुन्छन्। The dogs, कुकुरहरू जो पुलिससँग काम गर्छन्, that work with the police are very well trained, राम्ररी तालिम दिएका हुन्छन्। अब यसलाई कुनसँग जोडाउने? अब यस्तो एक्सर्साइज गर्ने बानी परेकोले चाहिँ छिट्टै मिलाउँछ, बानी नपरेकोलाई चाहिँ निकै गाह्रो हुन्छ। अनि नलेजको पनि कुरा आउँछ यहाँ फेरि। बानी पर्नु एउटा कुरा छ, नलेज पर्नु अर्को कुरा छ। नलेजमा चाहिँ जस्तो the dogs र the children plural छ नि, अब यो प्लुरलसँग त आर भएको खोज्नु पर्यो। यहाँनेरि आर भएको जम्मा एउटा मात्रै छ, यो हो। अब द डगसँग लाउँ भने यहाँ गइसक्यो यो। अब द चिल्ड्रेनसँग यही लाग्छ भनेर मिलाउन सक्नु पनि पर्छ है। ए यहाँ आइपुग्यो हो। Those children, ती बच्चाहरू, those children Are the ones, तिनीहरू हुन्। अब मान्छेको कुरा चलिरहेको छ, हु अथवा द्याट भएको खोज्नु पर्यो। अब यहाँ एक्स छ, यो लाग्ने कुरै भएन प्लुरलसँग। अब यहाँनिर हु भएको यो मात्रै छ भनेपछि यी हेर्नु त, those children are the ones who want to be detectives. Detectives means यहाँनिर इन्भेस्टिगेटर्स, अनुसन्धानकर्ता बन्न, खोजकर्ता बन्न चाहन्छन्। ती बच्चाहरू जुन छन् नि के बन्न चाहन्छन्, जो चाहिँ who want to be detectives, investigators, investigate गर्नु, इन्भेस्टिगेटर्स भयो। अब यहाँ हेर्नु, the computer वस्तु आयो, द्याट आउँछ अथवा विच आउँछ। अब यहाँनिर विच यतापट्टि खोजौँला। The कम्प्युटरसँग is the one, the computer is the one हो, one, the computer is the one that was stolen. त्यो कम्प्युटर एउटा हो जुन चोरी भएको थियो, that was stolen. हेर्नु त, अब this is the officer, मान्छे आयो, हु आउँछ होला अथवा द्याट आउँछ। अब अफिसरले यहाँनिर पनि यसो हेर्नुपर्छ, अरेस्ट गर्यो क्रिमिनल भनेको अपराधीलाई अरेस्ट गर्यो त्यो अधिकृतले भनेपछि this is the officer who arrested the criminal, this is the officer who arrested the criminal हो, ठिक छ नि। A cyber criminal, a cyber criminal भनेको साइबरमा क्राइम, साइबर क्राइम गर्नेलाई साइबर क्रिमिनल भनिन्छ। अब अ साइबर क्रिमिनल भनेपछि त मान्छे भयो नि। A cyber criminal is a person, हेर्नुहोस् है, a cyber criminal is a person who acts illegally online, who acts illegally online हो, यहाँबाट यहाँ पुग्यो। अब रह्यो यो that is the phone that I use to make video calls, that is the phone that I use to make video calls. अब त हामी प्रश्न भइसक्यौं। The dogs that work with the police are very well trained. कुकुरहरू जुन चाहिँ पुलिससँग काम गर्छन् राम्ररी तालिम दिएका हुन्छन्। Those children are the ones who want to be detectives. ती बच्चाहरू तिनै हुन् कि जो चाहिँ डिटेक्टिभ्स बन्न चाहन्छन्। त्यस्तै the computer is the one, त्यो कम्प्युटर त्यही एउटा हो जुन चाहिँ that was stolen, जुन चोरी भएको थियो। त्यस्तै this is the officer, उहाँ नै अफिसर हो, हु अरेस्टेड, जसले अरेस्ट गर्नुभयो the criminals, अपराधीहरूलाई अथवा अपराधीलाई। Okay, a cyber criminal is a person who acts illegally online. Cyber criminal भनेको त्यो व्यक्ति हो जो चाहिँ अवैध रूपमा अनलाइन काम गर्छ। त्यस्तै that is the phone, त्यो फोन हो जुन म प्रयोग गर्छु। That I use to make video call, त्यो फोन हो जुन म भिडियो कल गर्न प्रयोग गर्छु। That is the phone that I use to make video calls. Okay, यो अलिक फरक खालको exercise taken from a book, बुकबाट लिएको एक्सर्साइज हो। ओके, तपाईलाई कस्तो लाग्यो यो? Please don't forget to comment and share this video to your friends. Thanks for watching it. See you tomorrow. Bye bye.